त्यो पापी लोग्ने भनाउँदो ल त्यो अर्काको आमा अर्काको बाउलाई त त्यो एउटा अर्काको छोरीको माया लागेन अरे। त्यो दिनरात सँगै सुत्ने सँगै बस्ने त्यो श्रीमानलाई पनि आफ्नी श्रीमतीको माया लाग्दैन। त पापीलाई त नि, त पापीलाई त रेड्तै नुन खुर्सानी दल्न पर्छ क्या। त समाजमा बाँच्ने समाजको योग्य व्यक्ति होइनस्। तैँले आज जिन्दगी बिताउने, तँलाई त हरदम विश्वास गरिन् नि, उनी त माइती गएको थिइन्, तर तेरो एक फोनमा पनि विश्वास गरेर तँलाई इज्जत गरेर फर्केर आइन्, तर तैँ श्रीमानले उसलाई मृत्युको मुखमा पुऱ्याइस्। त जस्तो श्रीमान हुनुभन्दा त तँलाई त तपाईँ भन्ने त मेरो मुखबाट आवाज निस्किँदैन क्या। कसैको सन्तानलाई मारिस् तैँले। त जेल लगेर पुलिसले तँलाई थुनेर पनि केही छैन क्या। तँलाई त सबै नारीहरू भेला भएर रिटेर लुछेर मार्दा पनि नि त्यो अमृताले न्याय पाएको महसुस हुँदैन।
निर्दोष अमृताको न्यायको लागि हामी सडक आन्दोलनमै छौँ। एकचोटि रूपन्देहीवासीहरू फेरि सडकमा ओर्ल्यौँ, अमृतालाई न्याय दिलाएरै छोडौँ। अमृताको बच्चाको लागि पनि हामीले अमृताको न्यायको लागि लड्नै पर्छ।
यो घटनामा सुरुमा जुन साँझमा आजभन्दा 3 दिन अगाडि 31 गतेको बेलुकी साँझमा 9:15 एराउन्डमा हामीले आएको रिपोर्ट अनुसार, अनि त्यस पछाडि उहाँले हस्पिटल ल्याइसकेपछि उहाँको माइती पक्षलाई यसरी यसरी चाहिँ मैले चाहिँ उपचारको लागि ल्याएको छु, उसले चाहिँ विष सेवन गरेको जस्तो देखिया छ, सेवन गर्यो भन्ने किसिमबाट उहाँले भन्नुभएको छ। त्यसपछि मृतकको माइती पक्ष पनि आउनुभयो हस्पिटल। आइसकेपछि सोही रात हाम्रो प्रहरी पनि त्यहाँ थियो। सो क्रममा उहाँले अब यसरी हामीलाई अलिक शङ्का लाग्ने छ स्थिति, तपाईँहरूले चाहिँ उहाँलाई नियन्त्रणमा लिएर सोधपुछ गरिदिनु पऱ्यो भनेपछि तत्कालै हामीले उहाँको श्रीमानलाई नियन्त्रणमा लिएर थप सोधपुछको लागि हामीले हाम्रो कार्यालय ल्यायौँ र भोलिपल्ट उहाँहरूलाई समन्वय गरेर गर्दाखेरि उहाँहरू चाहिँ मृतकको जो श्रीमानको घरमा पुगिसक्नु भएको रहेछ र त्यहाँ अलि सामान्य भिडभाड पनि जम्मा भइसकेको अवस्था रहेछ। त्यसपछि उहाँहरूलाई हामीले कन्भिन्स गरेर बोलायौँ। बोलाएपछि तपाईँले किटानी जाहेरी ल्याउनुहोस्, तपाईँलाई त्यसो शङ्का कुन आधारमा लाग्छ सोही अनुसार ल्याउनुहोस् भनिसकेपछि उहाँहरूलाई ल्याएर हामीले त्यो काउन्सिलिङ गऱ्यौँ। गरिसकेपछि उहाँले कर्तव्य ज्ञान अन्तर्गतको मुद्दा 3जना प्रेम टन्डन, टहल सिंह टन्डन र दिपा टन्डन, प्रेम टन्डन उहाँको श्रीमान भयो र अर्को सासू ससुराको नाममा कर्तव्य ज्ञान अन्तर्गतको जाहेरी लिएर आउनुभयो। तत्पश्चात उहाँको सासू ससुरालाई पनि उहाँले त्यो घरमा पुगेर नियन्त्रणमा लियौँ र तत्पश्चात हामीले तत्कालै मुद्दा दर्ता गरेर आज चाहिँ अदालतमा म्याद थपको लागि लगिएको छ र अन्य कुराहरू।
तिमी गयौ तिम्रो याद रह्यो नि, अब भेटै नहुने भयो नि सम्झनामा।
सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।